फेसबुक मोनिटाइज भइसकेका साथीहरूको एउटै प्रश्न छ, फेसबुकको लागि भिडियो बनाउँदा म्युजिक राखिएन भने नुन बिनाको तरकारी जस्तो खल्लो लाग्छ। सो त्यसैले भिडियो बनाउँदा म्युजिक राख्नै पर्छ र म्युजिक राख्दा कपिराइट लाग्छ कि भन्ने डर लाग्छ। र फेसबुक लाइब्रेरीमा धेरै म्युजिकहरू छन्, त्यो म्युजिकहरू हामीले प्रयोग गर्न मिल्छ कि मिल्दैन, यदि त्यो प्रयोग गर्दा कपिराइट लाग्छ कि लाग्दैन भनेर यही कुरा धेरैजना साथीहरूले मलाई सोधिराख्नु भएको छ। सो आज यसकै बारेमा क्लियरिफाई गर्नको लागि मैले यो भिडियो बनाएको छु र हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर गरेर तपाईँका सम्पूर्ण साथीसम्म पुर्याउनुहोला। अझै भन्नुपर्दा तपाईँका नयाँ नयाँ साथीहरूसम्म है, र जसको फेसबुक मोनिटाइज भइसकेको छ उहाँहरूसम्म यो भिडियो पुर्याइदिने कर्तव्य तपाईँहरूको। सो अब ढिला नगरी मोबाइलको स्क्रिनमा जाउँ र फेसबुक लाइब्रेरीमा रहेका म्युजिकहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन त्यसबारेमा ए टु जेड जानकारी बुझौँ है त। आउनुहोस् साथीहरू, मैले यहाँनिर फेसबुकलाई ओपन गरेँ, हजुरले पनि यसरी ओपन गर्नुहोला। त्यसपछि आफ्नो प्रोफाइलमा ओपन गर्नुहोला। सो मैले पनि यहाँनिर ओपन गरेँ। त्यसपछि अब तपाईँहरूले भिडियो अथवा रिल्सहरू अपलोड गर्नुहोला है। मैले चाहिँ यहाँनिर रिल्स अपलोड गर्दैछु। सो मैले यहाँनिर एउटा रिल्स अपलोड गरेर त्यो म्युजिकहरू राख्न मिल्छ कि मिल्दैन त्यही कुरा देखाउँदैछु, ध्यान दिएर हेर्नुहोस् है त। सो मैले यहाँनिर मानौ एउटा भिडियो, यो भिडियो लिएर गएँ। यो भिडियो लिइसकेपछि मैले यहाँनिर यसको भल्युम चाहिँ कम गरेको छु है। यो भिडियो लिइसकेँ र त्यसपछि अब यसमा म्युजिक राख्नको लागि तपाईँहरूले के गर्नुहोला, यहाँनिर माथि तपाईँले देख्न सक्नुहुन्छ अडियो भन्ने अप्सन, यो अडियो भन्ने अप्सनलाई तपाईँले ओपन गरिदिनु होला। यसरी ओपन गरिसकेपछि तपाईँको जुन ओरिजिनल आवाजहरू हुन्छ त्यो चाहिँ यहाँनिर छ। यसलाई चाहिँ तपाईँले यतातिर सारेर कम गराउनुलाई यसरी यसलाई चाहिँ बन्द गर्ने होला, अर्थात् यहाँ साइडमा म्युट गर्न सक्नुहुन्छ तपाईँले, यहाँ साइडबाट पनि यहाँबाट पनि म्युट है यसरी गर्न सक्नुहुन्छ। र तपाईँले म्युजिक एड गर्नको लागि यहाँनिर एड म्युजिक भन्ने अप्सनमा तपाईँले ओपन गर्नु होला है त। सो मैले यहाँनिर ओपन गरेँ। अब ओपन गरिसकेपछि यहाँनिर यो खालको इन्टरफेस खुल्छ। यो भनेको फेसबुक लाइब्रेरीको है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि साइडमा यहाँनिर फर you भनेको छ, यहाँनिर ट्रेनिङ है, ट्रेनिङवाला लगाउने तपाईँले अथवा यहाँनिर नर्मल लगाउने त्यो तपाईँले चुज गर्नुहोला। ट्रेनिङमा हामी यसरी टच गरौँ, ट्रेनिङको म्युजिकहरू यहाँनिर छ है, यसरी आउँछ। सो अब हामी यही ट्रेनिङकै बारेमा कुराकानी गरौँ। अब तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुलाई अब एकदमै।